तर अहिले त मान्छेले बिहा गरेर त्यहाँ बच्चा पेटमा आउन पाउँदैन, $40,000 तिर्नुपर्छ त्यो बच्चाले। ऊ त्यो बच्चा दोष त हामीले जन्म दिइसके, हाम्रो त जन्म हाम्रो दोष छ। त्यो जन्मिँदै नजन्मिएको आँखै नदेखेको बच्चाको के दोष? उसले 40,000 40 लाख 40-40 हजार डलर उसले कहाँबाट ल्याएर तिर्ने? राजा आउँदैमा पनि हुन्छ भन्ने छैन, तर राजाले पनि म यो गर्छु भनेर जनतासँग हातेमालो गर्नु पर्यो। म पहिला जे थिएँ सिंहासनमा मात्रै होइन, म दरबारभित्र मात्रै बसेर होइन, म जनताको अगाडि आएर म जनता सामु मिलेरै म काम गर्छु होइन, र एउटा एउटालाई एउटा एउटा जिम्मा दिन्छु भनेर चाहिँ राजाले पनि त्यसो भन्यो भने चाहिँ धेरै सजिलो हुन्छ र यो मैले सोचेको जस्तै मैले भने जस्तै पक्कै हुन्छ। उहाँ राजा हुन्छन् यति मलाई विश्वास छ। र उहाँ राजा भएपछि पहिलाको जस्तो राजा नभइकन एउटा ज्ञानी राजा, जनता सेवक राजा, जनतालाई न्याय निसाफ दिने राजा, कुनै पनि चेलीलाई बलात्कार गर्यो भने जसले गर्यो उसलाई सिधै झुन्याउने राजा चाहिँ अवश्य बन्छ। अहिले त यहाँ जुन परापूर्वकालदेखि चलिआएको त्यो प्रथा गर्न पाउँदैन भन्ने होइन, कहीँ नभएको जात्रा हारे गाउँमा भने जस्तै कहीँ विदेश स्वीकृति नदिएको यो क्रिस्चियनको सम्मेलन नेपालमै आएर गर्नुपर्ने, नेपालका त्यत्रो गरिमामय पदमा बसेका प्रधानमन्त्री केपी ओली 1 लाख रुपियाँमा बिक्ने।
यति बेला मसँग कुराकानीको लागि मातृभूमि संरक्षण नेपालका अध्यक्ष राजन महर्जन हुनुहुन्छ। स्वागत छ यहाँलाई स्मार्ट टिभीमा।
हजुर, जय शम्भु, जय राष्ट्रवाद।
आरामै हुनुहुन्छ? जय राष्ट्रवाद भनेर भन्नु सम्बोधन गर्नु अगाडि के छ तपाईँको यो संस्था होइन, मातृभूमि संरक्षण नेपालको स्थापना चाहिँ कहिले भयो?
यो हामीले 2065 सालमा श्री 5 महाराज राजको जन्मोत्सवमा हामीले निर्मल निवासमा गएर अब देशमा के गर्नु पर्यो र फेरि पुनः राजाकै ठाउँमा हुनु पर्यो भनेर हामीले महाराज राजा जाहेर गरेर यो मातृभूमि संरक्षण नेपाल हामीले 2066 सालदेखि हामीले यो सञ्चालनमा ल्याएको हौँ।
जस्तो कि राज संस्था छँदै तपाईँले यो संस्था ल्याउनु भएको थियो?
होइन होइन, राज संस्था गइसकेपछि हो। र यो जुन मातृभूमि संरक्षण नेपालले चाहिँ 2066 सालदेखि नै राज संस्था चाहिन्छ र यो देशमा हिन्दू अधिराज्य चाहिन्छ भनेर चाहिँ ठाउँ ठाउँमा कोण सभा तथा झन्डा जुलुस चाहिँ हामीले गरेर अहिलेसम्म पनि गरेर आएका छौँ 2066 साल।
भनेपछि ठ्याक्कै राज संस्था हटेको एक वर्ष पछाडिदेखि तपाईँले स्थापना गर्नु।
हजुर।
के के एजेन्डाहरू लिएर अगाडि बढ्नु?
एजेन्डा भनेको हाम्रो नेपाल हिन्दू अधिराज्य नै कायम हुनुपर्छ र नेपालमा एउटा बलियो मियोको रूपमा राजै हुनुपर्छ, चाहे त्यसमा जोसुकै होस्, तर राजा यो देशमा चाहिन्छ। र कुनै पनि नचाहिने यो दुष्टहरू अहिले जुन यो देशमा राज गरिरहेको छ त्यस्तो नहोस् भनेर चाहिँ हामीले यो चाहिँ हाम्रो एजेन्डा भनेको विशेष गरेर नेपालको झन्डा पहिचान गराउने र अहिलेसम्म जुन मान्छेहरूले बिर्सिसकेका छन् त्यो अनुरूपले हामीले यो गर्दै आएका छौँ र गरि पनि रहनेछौँ हामी। जबसम्म यो नेपालमा हिन्दू अधिराज्य र राजा आउँदैन तबसम्म हामी गरि नै रहन्छौँ।
नेपालमा राज संस्था नै किन चाहिने?
अनि परापूर्व नेपाल भनेको अहिलेको 244 साल 244 वर्ष 250 वर्ष अगाडिको मात्रै राजा होइन नि। नेपालमा भनेको परापूर्वकालदेखि नै राजा थियो होइन। लिच्छवीकालीन राजा थियो, मल्लकालीन राजा थियो, यशस्वीकालीन राजा थियो, अनि हाम्रो त्यसै गरी ब्रह्मा राजाहरू थिए, अनि किराँत राजाहरू थिए होइन। राजा भयो भने चाहिँ के भने एउटा देश चलाउनलाई सजिलो हुन्छ र जनताले पनि ऊ बेला पनि हाम्रो बाबुबाजेले पनि भन्छ न्याय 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 खोज्नलाई दरबार जानु भन्थे होइन। हामी न्यायको लागि जुन अहिले देशमा यो अराजक तत्त्व बढिरहेको छ त्यसको न्यायको लागि र यो देश राम्रोसँग चलाउनुको लागि चाहिँ हामीलाई राजाको खाँचो भएको हो।
जस्तै अहिले मुलुकमा देखेका विद्यमान समस्याहरू छन् नि, अब ती समस्याहरूलाई समाधानका लागि राजा नै आउनुपर्छ?
राजा नआएसम्म त यो देश त बन्ला जस्तो मलाई लागेन। तपाईँले हेरिहाल्नुभयो 2063 सालमा गिरिजाले राजा हटायो, गिरिजा राजा हटाए पश्चात भन्ने मलाई साँच्चै भन्ने मैले मनको म भित्री कुरा भन्छु कि सबैभन्दा देश बिगार्ने त्यही गिरिजा चोर हो, जसले आफ्नो छोरी ज्वाइँ होइन एउटा क्रिस्चियनको भनाइमा लागेर एउटा त्यस्तो राम्रो कोइराला जस्तो खानदानका मान्छे भएर पनि यो देशलाई धर्मनिरपेक्ष बनाएर छाड्यो। सबैभन्दा चिरो दुखाइ त्यसमा छ। अहिले जब हिन्दू राष्ट्र थियो नेपालमा कुन धर्मको कमी थियो? सबैले आफ्नो आफ्नो धर्म मानिरहेका थिए, क्रिस्चियनले क्रिस्चियन मानिरहेकै थिए होइन, मुस्लिमले मुस्लिम मानिरहेका थिए, यहुदीले यहुदी धर्म मानिरहेकै थिए, हिन्दूले हिन्दू धर्ममा आफ्नो परम्परा अनुसार चलाइरहेका थिए। अहिले त यहाँ जुन परापूर्वकालदेखि चलिरहेको त्यो प्रथा गर्न पाउँदैन भन्ने होइन, कहीँ नभएको जात्रा हारे गाउँमा भने जस्तै कहीँ विदेश स्वीकृति नदिएको यो क्रिस्चियनको सम्मेलन नेपालमै आएर गर्नुपर्ने, नेपालका त्यत्रो गरिमामय पदमा बसेका प्रधानमन्त्री केपी ओली 1 लाख रुपियाँमा बिक्ने डलरमा, होइन? सबैभन्दा दुःख लाग्दो कुरा के हो, मैले सुनेको के, मैले एउटा किताब पढेको थिएँ, भगवान्ले पनि भनेको थियो कि जुन देवताको पालामा पनि राक्षस, होइन, राक्षस बनाउँदाहरू बाहुने जातका हुन्थे र यो कलियुगमा पनि बाहुने हुन्छन् भनेको त्यो अहिले सत्य भएर देखाइरहेको छ, होइन? कलियुगमा सत्ययुगमा पनि बाहुने जातका राक्षसहरू चाहिँ जस्तै अब रावण भए, कंस भए, उनीहरू ब्राह्मण पुत्रै थिए, होइन? अब अहिले हेर्नुहोस्, गिरिजा त्यस्तै, हाम्रो केपी ओली त्यस्तै, प्रचण्ड त्यस्तै, बाबुराम त्यस्तै, सबै बाहुने बाहुनका छोराहरू राक्षसी छन् अहिले पनि, होइन? त्यही भएर त्यही राक्षसहरूको संहार गर्नलाई, राक्षसहरूलाई कन्ट्रोलमा राख्नलाई हाम्रो यो देशमा चाहिँ राजाको खाँचो भएको हो।
मुलुकलाई सही ढङ्गले अगाडि बढाउनका लागि अब के हुनु पर्ला?
मुलुकलाई सही ढङ्गलाई अगाडि बढाउनको लागि देशमा विकास हुनु पर्यो, होइन? अब यहाँ त कस्तो भने पहिला आफू विकास गरौँ, मेरा छोराछोरीलाई अमेरिका पठाउँ, 7 पुस्तासम्म हामी कमाएर खाउँ अनि हेरौँला भनेर भन्ने छन्, होइन? तर हाम्रो ध्येय चाहिँ, हाम्रो मातृभूमि संरक्षण नेपालको ध्येय चाहिँ के हो भन्दाखेरि पहिला देश बनाउँ अनि आफू बनाउँ। र म तपाईँहरूलाई यति पनि यो म स्मार्ट टिभी मार्फत म यति पनि भन्न चाहन्छु कि जब राजा आउँछ, म 14 अञ्चल 75 जिल्लामा एउटा कुनै न कुनै कारखानामा खोलेर देखाउँछु। जस्तै हाम्रो यो बाँसबारीको छाला जुत्ता कारखाना, त्यो बाँसबारीको छाला जुत्ता कारखानै बन्छन्। जस्तै हेटौँडाको सिमेन्ट कारखाना त्यो खोल्छौँ हामी, चोभारको कारखाना चोभारको कारखानै बनाएर देखाउँछौँ। हाम्रो जस्तै भैरवामा सुगर मिलहरू बन्दछन्, त्यो सुगर मिल खोलेर देखाइदिन्छौँ। जनकपुर चुरोटखाना कारखाना बन्दछन्। धेरै मान्छे दुःख पाएको छन् यहाँ, होइन? एउटा एउटा कारखानामा लगभग लगभग 4-5 हजार, 4-5 हजार नेपाली जनताले काम पाइरहेको, अहिले उनीहरू विदेशी नै बाध्य भइरहेको छन्। विदेशीले पनि काम पाउला कि नपाउला, नेपाली चेलीबेटीहरू विदेशमा गएर अनाकमा बदनाम भइरहेका छन्, होइन? नेपालीहरू आएर यहाँ वेश्यावृत्ति गर्यो, यो गर्यो, त्यो गर्यो भनेर नेपाली केटाहरूलाई त्यतिकै मारिरहेका छन्। पैसा लिएर बाटोमा हिँड्नु हुँदैन, कालेहरूले मार्यो, फलानले मार्यो, ढिस्कायो, त्यस्तो नहोस् भन्ने चाहिँ हाम्रो भावना हो। र यदि भविष्यमा राजा आयो र म केही बन्यो भने चाहिँ म त्यो काम गरेर देखाउँछु। र नेपालीहरू नेपाल छोडेर विदेशी नपरोस्, ठाउँ ठाउँमा चाहिँ हामीले कारखाना खोलाउनु चाहिँ हामीले यो कुरा हामीले महाराज राजामा पनि हामीले जाहेर गरिसकेका छौँ यो कुरा।
सम्भावना कति छ अब राजाको फेरि पुनरागमन हुने?
सम्भावना भनेको त अब यो जनताहरूको लागि मात्रै राजा गएको हो, नेताहरूको लागि राजा गएकै छैन, विदेशीहरूको लागि राजा गएकै छैन। यो जनता मूर्ख भएर मात्रै हो, होइन? सम्भावना त अब के भन्दाखेरि मेरो हिसाबमा मैले सोचे अनुसार राजा गएकै छैन यो देशबाट। राजा राजाकै ठाउँमा छन्, तर के भन्दाखेरि कार्यान्वयन नभएको, उसले आफूले पनि चासो नदिएको। किनभने जब राजाले 64 62 63 सालको यो नक्कली आन्दोलनले गर्दाखेरि राजाले दरबार छोड्यो, कुनै जनताले त उहाँ राजालाई साथ दिएन। त्यही भएर राजाले पनि जनताले कतिसम्म, अब मैले त छोडेँ, अब जनताले कतिसम्म सहला हेरौँला भनेर राजाले पनि हेरिरहेको हो यो एउटा कुरो त। र दोस्रो कुरो जुन यो अनाकमै जस्तै यो विभिन्न यो अनलाइनहरूले, होइन, यो विभिन्न यो राजावादी भनाउँदा संस्थाहरूले, हुन पनि म पनि राजावादी नै हो, तैपनि होइन, म पनि एउटा राष्ट्रवादी नै हो। राजावादी राजावादी भन्ने संस्थाहरूले अनाकमै राजालाई बदनाम गरिरहेका छन् कि यही पुसेको थियो राजाले महेन्द्र शालिगमा जाने, राजालाई उठाएर लगेर राजदरबारभित्र पसाउने थियो। अनि अर्को के भन्छ, माघ 4 गते राजालाई चाहिँ दरबारभित्र ल्याउने, उसको बाउको पेवा हो र राजा भनेको? राजा भनेको राजै हो, राजालाई कसैले पनि च्यालेन्ज गर्नु हुँदैन। राजा त्यतिको आउने सम्भावना छ। त्यो हावाभरमा म राजावादी राष्ट्रवादी साथीहरूलाई म यो स्मार्ट टिभीबाट एउटा आह्वान गर्न चाहन्छु कि बिना कारणमा राजालाई बदनाम गर्ने, होइन, राजालाई घोच्याउने काम चाहिँ नगर्नु। अब यहाँ हेर्नु, अब नेताहरू भनेको त त्यही हो, मैले अघि पनि भने, पहिला सात पुस्तालाई बनाऊ अनि आफू बनाऊ अनि देश बनाऊ भन्ने उहाँहरूको ध्येय हो। यो चाहिँ बिल्कुल गलत हो, होइन? अहिले पनि जुन उहाँहरूले अस्ति त्यहाँ होटल रेजिडेन्सी होटल, त्यहाँ उहाँले ठुलो नचाहिने काम गर्नुभयो। यस्तो हाम्रो यो धर्मनिरपेक्ष भए पनि उहाँले यो क्रिस्चियनलाई ल्याएर यहाँ कार्यक्रम गर्नुहुन्थेन। त्यस मार्फत पनि जनताहरू धेरै, होइन, विस्मात छन्, रिसाइरहेका छन्, यिनीहरूले के गरेका हुन्, होइन? अब यो मैले सुन्नमा आएको चाहिँ उहाँहरूले 1 वर्षको वार्षिक बजेट दिएर चाहिँ त्यो कार्यक्रम गर्न दिएको भन्ने चाहिँ हामीले सुन्नेमा आएको छ। र त्यसमाथि पनि खुल्लम खुल्ला नेपालका त्यस्तो गरिमामय पदमा बसेका केपी ओलीज्यूलाई, प्रधानमन्त्रीलाई 1 लाख रुपियाँ उहाँहरूले चाहिँ हस्तान्तरण गर्नुभयो भने पनि के नेपालको प्रधानमन्त्रीको औकात 1 लाख रुपियाँ डलर मात्रै हो त? यदि देशमा बस्नु छ भने, होइन, आफ्नो इज्जत जोगाउनु छ भने बिकेर होइन, हामी त के भन्छ, टिकेर देखाउनु, अरूलाई मारेर होइन, अरूलाई बचाएर देखाउनु, अनि थाहा हुन्छ। हामी त त्यस्तो मान्छे हौँ, अरू मर्नु खोज्दा पनि उसलाई बचाएर बस्यो भने हामी त्यतिकै बसेको त्यो आभास हुनु पर्यो। रोएको मान्छेलाई हँसाएर देखाउनु अनि आफू मनभित्र कति हाँस्छ त्यो हेर्नु पर्यो। दुनियाँलाई रोएर उहाँहरूले कहिले पनि सुख पाउँदैन। यहाँका नेपाली म त यति भन्छु, यहाँका नेताहरू त सबै कुहिएर मर्छन्, कुहिएर किरा परेर मर्छ। यो त्यतिको हाम्रो नेपाल देश भनेको त्यो क्रिस्चियन मुस्लिम जस्तो देश होइन, यो भनेको 33 कोटी देवी देवतामा विराजमान भएको हाम्रो नेपाल देश हो, जुन त्रिकोणात्मक खड्ग आकारले षट्कोण आकारले बनेको हाम्रो देश हो। जो कुनै पनि सबैभन्दा भन्ने हो भने सबैभन्दा पुरानो देश हाम्रो नेपाल हो। नेपालबाट विकसित भएर सबै बाहिर बाहिर गएपछि मात्र यो America, London, China, Paris, Japan, France भनेको खुलेको हो। तर उहाँहरूले यो कुरा चाहिँ ध्यानमा राख्नुपर्छ कि नेपाल सब जुन नेपाल देश हो, यो परापूर्वकालमा भगवान्ले सृष्टि गरेर नेपाललाई नै सृष्टि गरेको, नेपाल देशलाई सृष्टि गरेको, नेपालबाट बाहिर गएपछि मात्र त्यो भएको। त्यस कारणले नेपाललाई जसले जसले हेप्छ, चाहे जोसुकै होस्, त्यो राजा होस्, चाहे म हो या तपाईँ हो, चाहे यो अहिलेका कुहिएका देशद्रोही राष्ट्रघाती राष्ट्रवादको नाम बेचेर राष्ट्रघाती नेताहरू छन्, तिनीहरू हुन्, उनीहरू कुहिएरै मर्छन्। म तपाईँलाई यति ठोकेरै भनिदिन्छु, कुहिएर मर्छ उनीहरू।
जस्तो कि व्यवस्था परिवर्तन भयो होइन, देश अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो, तर जनताको लागि केही पनि परिवर्तन भएन।
होइन, जब गणतन्त्रको चुनाव भयो उनीहरूले के भन्थ्यो भने गणतन्त्र लोकतन्त्र भनेको जनताको लागि सुविधाको लागि जनताले जे पनि बोल्न पाउने होइन, जनताको सुविधा हुने। जुन बेलादेखि अब अहिले 11 वर्ष भयो होइन, एक दशक बितिसक्यो, के पाएर जनताले सुविधा? त्यही भोकमारी होइन। ऊ बेलालाई राजाको पालामा पनि हामीले 2400 1400 अथवा 2400 डलर हामीले ऋण तिर्नुपर्ने चाहिँ हाम्रो बाध्यता थियो होइन। अब ऊ बेला के भयो त्यो थाहा भएन। तर अहिले त मान्छेले बिहा गरेर त्यहाँ बच्चा पेटमा आउन पाउँदैन, 40,000 डलर तिर्नुपर्छ त्यो बच्चाले। ऊ त्यो बच्चा दोष त हामीले जन्मेदेखि हाम्रो त जन्म हाम्रो दोष छ, त्यो जन्मिँदै नजन्मिएको आँखै नदेखेको बच्चाको के दोष? उसले 40,000 40 लाख 40-40 हजार डलर उसले कहाँबाट ल्याएर तिर्ने होइन? यो हो अहिलेको गणतन्त्र लोकतन्त्रको सबैभन्दा उपलब्धि मुलुक होइन, नयाँ नेपाल बनाएको भनेको यो हो। 2073 साल वैशाख 12 गते आएको भुइँचालोले विभिन्न ठाउँमा ध्वस्त पार्यो, हनुमान ढोका ध्वस्त पार्यो होइन। नेताहरू यो जनता ध्वस्त पार्नमा छन्। राजाले पनि चाहेको भए त्यही 62-63 सालको आन्दोलनमा धेरै जनता फुट्न सक्थ्यो नि। उसले त के भन्यो, म पछि आएर मलाई यही जनतासँग म सहकार्य गरेर यही जनतामाथि म राज गरेर बस्नुपर्ने भन्छु होइन, मैले राज गर्नुपर्ने छ, म यो जनतालाई मार्दिनँ, म बरु राज्यकाज छोडिदिन्छु। राजाले छोडेर जानुभयो नि। कोही खुला हृदय भएको राष्ट्रवादी राजा भनेको देशप्रेमी भनेको राजा भनेको त त्यो। अहिलेका नेताहरू त एउटा अहिले म राष्ट्रवादी भन्छन्, अनि कहिले झन्डा फेर्ने कुरा गर्छन् होइन, कहिले देश बेच्ने कुरा गर्छन्, कहिले के कुरा गर्छन्, त्यस्तो पनि राष्ट्रवाद हुन्छ। मैले राष्ट्रवाद र देशप्रेम भनेको राजा ज्ञानेन्द्र बाहेक मैले कसैमा पनि देखेको छैन। त्यही भएर म मेरो जन्म पनि यही हनुमान ढोकामा भएको हो होइन। यो हनुमान ढोका भनेको परापूर्वकालदेखि राजाको हो र राजाकै रहन्छ र म बाँचुन्जेल पनि म राजावादी नै भएर बाँच्न चाहन्छु र कुनै पार्टीको झोले खोले भए पनि म बस्न सक्दिनँ, कुनै पनि नेताको तल म घुँडा टेकेर म बस्न चाहन्न। म जे घुँडा टेके पनि, हात जोडे पनि, मेरो टाउको झुके पनि, मेरो कि राजाको अगाडि झुक्छ कि भगवान्को अगाडि झुक्छ, यो देशद्रोही राष्ट्रघाती नेताहरूको अगाडि चाहिँ झुक्दैन।
अब 21औँ शताब्दीमा गइसक्यो संसार होइन, राजा आउने बित्तिकै झट्टै कायापलट होला, परिवर्तन होला भन्ने हुन्छ?
होइन, 21औँ शताब्दीमा गयो हामीले सबैले मानेको कुरा हो होइन। आजभन्दा एक दशक अगाडि पनि 21 शताब्दी भन्थ्यो, अहिले त भनौँ लगभग 22औँ शताब्दी पनि लागिसक्यो। परिवर्तन भनेको के भन्दाखेरि एउटा आत्मविश्वास हुनु पर्यो जेमा पनि। मैले तपाईँलाई अघि भने नि, म राजा आएँ कि म 14 अञ्चल 75 जिल्लामा प्रत्येक ठाउँमा म कल कारखाना खोलेर देखाइदिन्छु होइन। त्यो मेरो आत्मविश्वास हो, किन मलाई राजाले पनि साथ दिनु पर्यो, तपाईँको गाउँठाउँको मान्छेले पनि साथ दिनु पर्यो, विभिन्न ठाउँको मान्छेले मलाई साथ दिनु पर्यो होइन। अनि हो विश्वास भएपछि काम गरेर देखाएपछि विश्वास हुन्छ होइन। विश्वास आत्मबल भएपछि विश्वास बढ्छ र सबैले सहयोग गरेपछि सबै काम हुन्छ। राजा आउँदैमा पनि हुन्छ भन्ने छैन, तर राजाले पनि म यो गर्छु भनेर जनतासँग हातेमालो गर्नु पर्यो। म पहिला जे थिएँ सिंहासनमा मात्रै होइन, म दरबारभित्र मात्रै बसेर होइन, म जनताको अगाडि आएर म जनता सामु मिलेरै म काम गर्छु होइन, र एउटा एउटालाई एउटा एउटा जिम्मा दिन्छु भनेर चाहिँ राजाले पनि त्यसो भन्यो भने चाहिँ धेरै सजिलो हुन्छ र यो मैले सोचेको जस्तै मैले भने जस्तै पक्कै हुन्छ।
जस्तो कि अब राज संस्था फर्कियो भने होइन, कस्तो किसिमको संस्था होला यो?
राज संस्था फर्कियो भने मैले तपाईँलाई भनिहालेँ, जनता र राजा बिच एक आपसको तालमेलको हुनु पर्यो। जुन मल्लकालीन समयमा यो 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 जुन तपाईँले गति देखिराख्नु भएको छ, यो राजा महेन्द्र मल्लले न्याय निसाफ गर्ने ठाउँ हो। कसैको घरमा भात पाकेको पाकेन भनेर त्यहाँ माथि गएर हेरे, यो नौतला गएर माथि गएर हेरेपछि राजाले ल त्यसको घरमा किन आगो बाल्ने, उसलाई यहाँ लिएर आऊ भनेर राजाले जनतालाई सोध्ने, किन भात पाकेन, के भएर नपाकेको भनेर त्यस्तो राजा बनाउँछौँ हामी। अब किन कसैलाई दुःख पऱ्यो भने भन्यो भने ल बोल फलानालाई बोलाऊ भनेर राजा आफैले प्रश्न गर्ने। कुनै पनि दरबारका मटियारा यो राजा बिगार्ने, देश बिगार्ने सचिवहरू राजालाई उकास्ने त्यस्तो मान्छे होइन, राजा स्वयंले गर्नुपर्छ।
जस्तो कि अब राजा त राजगद्दीमा बस्नुहुन्छ, यहीँ बस्नुहुन्छ होइन, अब समाज देश त ठुलो छ, कहाँ कस्ता कस्ता कैयौँ घटनाहरू घट्छन् होइन, त्यति बेला पनि त घट्यो, राजा हुँदाखेरि पनि त अनेकौँ अनेकौँ घटनाहरू घट्यो होलान्, समाजमा लुटपाट मट्यो होला, कति चेली बलात्कृत भयो होलान्, ती समस्याहरू रोकिन्छन् त?
अब त्यो चेली बलात्कृत हुनेमा र देशमा देश विकास हुनेमा धेरै फरक छ होइन। तपाईँले हुन त अब चेलीहरू भनेको नारी भनेको अब आमा सरह, दिदी सरह, बहिनी सरह नै हुन्छन् होइन। त्यो हुने नहुने भनेको सम्बन्धमा भन्दा पनि त्यो जुन 14 अञ्चल अब अहिलेको हिसाबमा 77 जिल्ला भन्छन्, त्यो 14 अञ्चल 77 जिल्लामा राजाका विश्वासपात्रहरू खटाउनु पर्यो। एक ठाउँमा 2 जना हुन्छ कि 3 जना हुन्छ, ल सबै कुरा यहाँ के हो बुझेर मलाई खबर गर्ने, ल मलाई ब्रिफिङ गर्ने है भन्ने राजाले त्यति गर्न सक्यो भने चाहिँ सबै राम्रो हुन्छ। मलाई जहाँसम्म लाग्छ समस्याको समाधान पनि हुन्छ। र जुन अहिले निर्मला पन्तको घटना जस्तै होइन, त्यहाँसम्म पनि पुग्नु पर्ने, न्याय निसाफ चाँडै हुन्छ। अब कोही न्याय निसाफको लागि कोही त्यहाँ शीतल निवासमा गएर जुलुस गर्न गर्ने उनीहरूलाई जेलमा पनि लाँदैनन्। मैले भने सबैले राजाका आफ्नो गुनासो पोख्न पाउँछ।
जस्तै अब मेरो लगभग अन्तिम प्रश्न होइन, राजसंस्था फर्कियो भने ज्ञानेन्द्र विक्रम शाहदेव नै राजा हुन्छन्?
उहाँको भविष्य अनुसार होइन, अब उहाँको किस्मतमा लेखेको अनुसार चाहिँ उहाँ चाहिँ राजा हुन्छ। किनभने तपाईँ हामी बन्नु भनेर बन्न सक्ने होइन, होइन, जसको किस्मतमा लेखेको छ राजा त्यही हुन्छ। किनभने उहाँको परापूर्वकालदेखि नै राजा भइरहेको होइन। अब उहाँ राजा हुन्छन् यति मलाई विश्वास छ। र उहाँ राजा भएपछि पहिलाको जस्तो राजा नभइकन एउटा ज्ञानी राजा, जनता सेवक राजा, जनतालाई न्याय निसाफ दिने राजा, कुनै पनि चेलीलाई बलात्कार गर्यो भने जसले गर्यो उसलाई सिधै झुन्डाउने राजा चाहिँ अवश्य बन्छ।
अर्को प्रश्न सोध्न मन लागिहाल्यो होइन, अहिले राजा देश दौडानमा हुनुहुन्छ, विभिन्न ठाउँमा गएर विभिन्न मठ मन्दिरमा पूजा गर्ने लगायत जनतासँग भेट गरिरहनु भएको छ, आफ्नो मत तान्नलाई हो?
होइन होइन, देश दौडाको कुरा होइन। हेर्नु, धर्म कर्म भनेको जसले पनि गर्नु, तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ। भगवान्को मठ मन्दिरमा तपाईँले टाउको टेके पनि हुन्छ, मैले टेके पनि हुन्छ। भगवान्को टाउकोमा टेक्यो भन्दैमा अब आफ्नै नेपालभित्र घुम्यो भन्दैमा चाहिँ त्यो मान्छे तान्नलाई होइन। किन जनता भनेको राजाको पक्षमा अहिले 100मा 90% छ, 10% मात्रै होला। जुन यो अहिले पार्टीभित्र बसेका झोले खोलेहरू छन् उनीहरू मात्रै नहोला, बाँकी जम्मै 90% पार्टीभित्रकै मान्छेहरू पनि अहिले राजाका पक्षमा छन्। र राजाले यो धर्मकर्म गर्नुपर्छ र अहिले जस्तै गरे पनि पछि राजा भए पनि उहाँले गर्नै पर्छ। किनभने धर्मले नै शक्ति बढ्ने हो होइन, भगवान्ले नै उहाँलाई शक्ति आर्जन गरे। जबसम्म धर्म हुँदैन, जबसम्म भगवान्को आशीर्वाद पाउँदैन, उहाँमा चाहिँ त्यति शक्ति हुँदैन।
ठिक छ, यो कुराकानीको लागि यहाँलाई धन्यवाद।
हजुर, धन्यवाद।